नमस्ते साथीहरू, तपाईहरुलाई सबैजनालाई स्वागत छ मेरो फेसबुक पेजमा। आज म चाहिँ यो माण्डवी गाउँपालिका वार्ड नम्बर 4 को मकचौर भन्ने ठाउँमा छु। सम्भवतः यो मकचौर र आपचौरको बिचमा पर्छ। यहाँनिर चाहिँ मैले बाटोमा हिँड्दै गर्दाखेरि एउटा प्वाल देखेँ है। त्यो प्वाल हामीले शङ्का के गरेका थियौँ भनेपछि मान्छेले खन्या होला भन्ने शङ्का गरेका थियौँ, तर यो प्वाल रहेछ वास्तविक। यो चाहिँ एउटा भनौँ न भाँसिएको रहेछ। यो प्वाल एकदमै निकै गहिरो छ, त्यही भएर तपाईँहरूलाई पनि देखाउँ भनेर हो है। देख्न सक्नुहुन्छ यो प्वाल सम्भवतः हाम्रो आँखाले देखेसम्म यो प्वाल चाहिँ निकै गहिरो छ। यो बाटोको छेउमा यसरी यहाँनिर बाटो छ, यतातिर बाटो छ, अनि यहाँनिर चाहिँ यो प्वाल निकै गहिरो छ। हामीसँग अलिकति रसी भएको भए चाहिँ यो मोबाइलभित्र हालेर कतिसम्म गहिरो छ भनेर हेर्नुहुन्थ्यो।
त्यहाँबाट यसतिर आएको छ पनि, यतातिर गएको छ पनि।
तर यो कतातिर छ, कति गहिरो छ भन्ने ठ्याक्कै थाहा भएन। तर साथीहरू यहाँनिर यो प्वाल चाहिँ एकदमै गहिरो छ। सम्भवतः यो यहाँको स्थानीयको भनाइअनुसार चाहिँ यो अटोमेटिकली यस्तै भए हो, यो कसैले खने पनि होइन, यो
यति पनि छ, यस्तो यता।
यो आफै यस्तो भएको है।
चाहिँ आफै यस्तो भएको हो भन्ने
हजुर,
तारे।
हामीले चाल पायौँ यहाँ आएको बेला।
एक्कासी हामीले देखेको कि यो त।
हजुर, यहाँ एकजना दाई हुनुहुन्छ, यतैको एकजना दाई हुनुहुन्छ।
पहिला सानो थियो,
यो दाई कसरी यस्तो भयो यसो भन्न सक्नुहुन्छ?
पहिला सानो दुलो थियो, त्योबाट हेर्दा त ठुलै प्वालै पर्नु गयो कि।
हजुर, हो,
त्यहाँबाट हिजोसम्म त हामीले ढुङ्गा राखिदिएका थियौँ, त्यहाँबाट आज फेरि यसो हेर्नु पऱ्यो भनेर आज हेर्दाखेरि यसरी गएको छ।
हजुर।
त्यहाँसम्म त हेरेको कोही गइएको छैन।
यहाँभित्र कोही त जानु भएको छैन? कोही कोही गए छैन? लाइट बालेर हेर्नुभयो तपाईँले?
हजुर, लाइट बाल्यो।
यो कति फिट गहिरो छ भनेर चेक गर्नुभयो?
यो हेर्दाखेरि लगभग 9-10 फिट त छ कि यहाँ मुनि,
हो है, छ। यो हेर्दाखेरि पनि हामीले यसो आकल गर्दाखेरि त्यो देख्न सकिन्छ।
9-10 फिट छ। तपाईँको यो ढिक फाल्नै पर्छ कि, यस्तरी गएको छ कि यो।
हजुर,
भनेपछि त
यतातिर गएको रहेछ साथीहरू। यो यताको यो बाटो साइडतिर यो भङ्सार जस्तो रहेछ।
हजुर, यस्तरी गएको छ। त्यति पनि अलिकति प्वाल पर्दै गएको छ, त्यहाँतिर अलि दब्छ कि जस्तो लागेको छ।
कहाँ यहाँ भन्नुभयो?
हजुर, यति
यहाँनिर यो एकदमै बाटो नै जोखिममा पार्ने खालको खाल्डो देखिन्छ। यो चाहिँ स्थानीय निकायले अलिकति हेर्न जरुरी जस्तो देख्छु मैले, किनभने यहाँनिर बाटो नै जोखिम हुने अवस्था छ। यो प्वालले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, यो सामान्य प्वाल लागे पनि यो चाहिँ लगभग
अनि यहाँ गाडी हिँड्दा त कति डर लाग्यो यार।
ट्र्याक्टरहरू जाँदाखेरि अलि
12-10-12 फिट मुनि सम्म छ भन्ने हामीले देख्न सक्छौँ। साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यो भिडियो स्थानीय निकायसम्म पुग्न जरुरी छ, किनभने भोलिको दिनमा यो बाटो नै जोखिम छ।
निकै अप्ठ्यारो होला कि सबभन्दा।
गाडी हिँड्दै गर्दाखेरि अब यो प्वाल सम्भवतः यतातिर यो लाइनतिर आएको देखिन्छ। यो गाडी हिँड्दै गर्दाखेरि गाडी नै यहाँ भाँसियो भने यता हाम्रो साथीले चेक गरिराख्नु भएको छ त्यहाँनिर अलिकति यो बाटो नै जोखिममा पार्ने सम्भावना देखिन्छ यो खाडलले।
यो बाटोलाई हामीलाई चाहिँ यसरी ल्याउँदाखेरि सही होला कि यहाँ मुनि नराख्नु।
हस् त दर्शकबिनहरू, सबैजनालाई यो भिडियो सेयर गर्न अनुरोध गर्छु म।